भन्छन् पुत्र सखा वा भ्राता वा पिता वा यदि वा गुरु, पुत्र मित्र भाइ पिता अथवा गुरु जोसुकै होस्, शत्रुको स्थानमा यदि आए भने तिनलाई शत्रुवत व्यवहार नै गर्नुपर्छ। तब वैभव चाहनेवाला राजाले शत्रुको स्थानमा यदि ती आउँछन् भने शत्रुतापूर्ण बर्ताव व्यवहार नै गर्दै तिनीलाई पनि वध गर्नुपर्छ। सौगन्ध आदि राखेर धन अथवा बिख आदि दिएर अथवा धोका दिएर जे जे गरेर हुन्छ शत्रुलाई मार्नुपर्छ। कसै पनि प्रकार तिनलाई उपेक्षा गर्न हुन्न। यदि दुवै राजा समान रूपले विजयका लागि यत्नशील छन् भने, जित सन्देहास्पद छ भनेदेखि त्यस समय नीतिपूर्णको कथनमाथि श्रद्धा विश्वास जसले राख्न सक्छ उन्नति त्यसैले प्राप्त गर्छ। यदि गुरु पनि घमण्डमा भरिएर कर्तव्य एवं अकर्तव्यलाई भुलेर गलत मार्गमा लाग्छन् भने ती गुरुलाई समेत दण्डित गर्नुपर्छ। गुरोरप्यबलिप्तस्य कार्याकार्यः मनाजनतः कार्याकार्यमजानतः उत्पथ प्रतिपन्नस्य न्यायं भवति शासनम। कि यदि गुरु नै पनि घमण्डमा भरिएर कर्तव्य र अकर्तव्य सारा बिर्सिएर आफ्नो त्यो गुरुत्व त्यागेर यदि गलत मार्गमा लाग्छन् भने त्यस्ता गुरुलाई समेत दण्डित गर्नुपर्छ राजाले। मनमा क्रोध भरिएको छ भने तब त्यो मनमा क्रोध भरिएको समयमा पनि क्रोधबाट माथि उठेर क्रोध शून्य बनिरहनुपर्छ। सदा सर्वदा मनमा चाहिँ यसलाई मैले ठिक गर्छु भन्ने खालको भाव प्रकट हुँदैछ, पैदा हुँदैछ, हृदयमा एक प्रकारको क्रोध बढेर आउँदैछ भने पनि बाहिर बाहिर चाहिँ एकदम मुस्कुराउँदै मिठो वचन बोल्दै क्रोध शून्य जस्तो व्यवहार प्रदर्शित गर्नुपर्दछ। अनि भन्छन् कहिल्यै क्रोधमा आएर कसैको तिरस्कार गर्नु हुँदैन। शत्रुमाथि प्रहार गर्नुभन्दा पहिले एवं प्रहार गर्दाको समयमा पनि टाउकामा बजाइ नै सक्यो तरवारले, तैपनि बोल्न चाहिँ मिठै बोलिराख्नुपर्छ। यस प्रकार भन्छन् शत्रुलाई मारेर पनि के गर्नुपर्छ त, फेरि मिठै बोल्नुपर्छ, मिठै कर्म गर्नुपर्छ, दया देखाउनुपर्छ, अनि त्यसका लागि शोक गर्नुपर्छ, रुनुपर्छ, आँसु पनि बगाउनुपर्छ। प्रहृत्य च कृपायितः शोचते तरुदेत च। कि मिठो बोल्न चाहिँ कहिल्यै छोड्नु हुँदैन। एकदम भित्रबाट क्रोध आयो भने पनि सधैँ हाँस्नुपर्छ, सधैँ खुसी हुनुपर्छ। यो उपदेश सुन्दा त बडो यो उपदेश चाहिँ अहिले कलिका मान्छेहरूले नसुने पनि नपढे पनि यसलाई चाहिँ ग्रहण गरे चाहिँ लाग्छ। जब जब यहाँ म यो पढ्न लाग्छु, जब जब पहिले पनि महाभारत पढ्दाखेरि जब यो उपदेशमा आइपुग्थेँ अनि होइन संसार त अहिले त करिब करिब यस्तै नै छ भन्ने लाग्छ कि शत्रुमाथि टाउकामा प्रहार गरेर भैँमा पल्टाइसक्दा लडाइसक्दाखेरि पनि खाइस बल्ल ठिक्क पऱ्यो तँलाई भन्नु हुँदैन अरे, अहो ला मेरो हातबाट यो मरो भनेर रुनुपर्छ अरे। यस प्रकार शोक गर्नुपर्छ अरे। सोचेते च रुदेत छ, एकदम त्यो शत्रुप्रति दया देखाएर शोक गर्नुपर्छ अरे, रुनुपर्छ अरे, लौ न मार्नै त नहुने हो, ला मरि पो हालो भनेर रुनुपर्छ अरे। यस प्रकार मनमा रुनुपर्छ, आँसु बगाउनुपर्छ, मनमा क्रोध भरिए पनि बाहिर देखाउन हुन्न। शत्रुलाई सम्झाइ बुझाइ गरेर धर्म आदिको सम्बन्धमा बताएर धन दिएर एवं सद्व्यवहार गरेर आश्वासन दिएर शत्रुलाई आफ्नो प्रति आफ्नो मनमा विश्वास उत्पन्न गरेर शत्रुको प्रति, अनि तत्पश्चात समय आए पछाडि जब त्यो मार्गबाट विचलित हुन्छ त्यति नै खेर यसरी प्रहार गर्नुपर्छ, ऐया आथा भन्न पनि नभ्याओस्। धर्मको आचरणको अपि घोरापराधस्य धर्माश्रित्य तिष्ठतः सही प्रच्छाद्यते दोष शैलो मेघैरिभाषितैः। कि धर्मको आचरण जस्तो गरेर, एक हिसाबले भन्दा ढोङ गरेर घोर अपराध गर्नेवाला दोष पनि त्यो धर्मको आचरणले त्यसै गरी ढाकिन्छ जसरी पर्वत काला बादलको घटाले ढाकिन्छ। यसकारण दयाको आचरण गर्यो भने व्यक्तिहरूले होइन राजा त दयावान हुन्, पक्कै त्यो दुष्टले केही गर्यो होला भनेर सदा प्रजाको सम्मान बढिराख्छ। जसरी समाजमा धर्माचारण जस्तो गरेर ढोङ गरेर भित्रभित्र गरेका अनेक अपराधहरू व्यक्तिहरूले लुकाइराखेका छन्, धर्मका खोल ओढेर जसरी त्यो ढोङ गरेर धर्माचार्य जस्तो देखिएर अनेक प्रकारका आपराधिक कर्महरू गरेका छन्, ती दोषहरू धर्मले ढाकेका छन्। अपि घोरापराधास्य धर्माश्रित्य तिष्ठतः। त्यसै गरी जसरी विशाल जो पर्वत छ त्यो पर्वतलाई पनि बादलले ढाक्छ, त्यसै गरी दयाको जस्तो व्यवहार देखायो भने राजाको हृदयमा भएको क्रूरतालाई त्यो दयाले ढाकिदिन्छ अनि प्रजाहरूले सदा पालन गर्छन्, अनुशीलन गर्छन्। जसरी शीघ्र मार्ने इच्छा छ, जसलाई शीघ्र तुरुन्तै छिटै मार्ने इच्छा छ त्यसलाई त्यसको घरमा आगो लगाइदिनु, धनहीन नास्तिक एवं चोरहरूलाई आफ्नो राज्यमा कहिल्यै रहन नदिनु। यस प्रकार भन्छन् कि शत्रु आए पछाडि उठेर आफै गएर स्वागत गर्नु, आसन दिनु, भोजन दिनु, शत्रुका लागि प्रिय वस्तु उपहार दिनु, यस्तो बर्तावले आफ्नो प्रति पूर्ण विश्वास बनाउनु। अनि तत्पश्चात यदि राज्यको लाभ हुन्छ भने त्यस्ता व्यक्तिलाई पनि मार्न सङ्कोच नगर्नु, सर्पभाँति तीखा दाँतले तिनलाई डस्नु, शत्रु फेरि बसे पछाडि उठ्नै नसकोस्। यहाँ यी सारा जो आततायीहरूले गर्ने प्रकारका कर्महरू सिकाउँदैछन्, दुष्कर्महरू कणिकले। ए मान्छेले सोच्दा हुन् नि त्यस्ता राम्रा विदुर जस्ता महात्मा, विदुर जस्ता सन्त स्वभावका चाहिँ सल्लाहकार भएको धृतराष्ट्र कसरी यस्तो दुर्बुद्धिले युक्त भयो भनेर। यहाँ कणिक जस्ता दुर्बुद्धि सल्लाहकार पनि छन्। सुन्ने राम्रा कुरा सुन्नलाई ऊ विदुरको पनि सुन्ने, गर्न चाहिँ कणिक जस्ताले भनेको चाहिँ गर्ने, जसबाट भय प्राप्त हुने कुनै सन्देह छैन। तब त्यस्ता व्यक्तिसँग पनि एकदम चौकन्न भएर सशङ्क भएर रहनुपर्छ। यद्यपि ती आफ्नै हुन्, शङ्का गर्नुपर्ने छैन भने पनि राजाले चाहिँ सधैँ सबैलाई शङ्का गर्नु अरे। हुन त हाम्रा राजाहरूले यस्तै गर्दैका भएदेखि सायद अहिलेसम्म देशमा शान्ति अमन चैन भइरहेको थियो कि गर्दैनन्। यो के हेर्ने, यो तिनलाई सुनाउनु पर्ने, सुनेनन् त्यतिखेर, सुनाउने मान्छे भएनन् होला, महाभारत पढाउने व्यक्ति भएनन् होला। आज देशको दुर्गति यो कारणले पनि भएको छ। यस्तै गरी सुनाइदिने व्यक्ति भएका भएदेखि सधैँ चौकन्ना रहनुपर्छ। यसरी चाहिँ शत्रु एकदम विश्वासमा लिएर पेटबाट मुटुमा पुग्ने गरी छुरा रोप्नुपर्छ भनेर सिकाएको छ। यस्ता बेला पनि धर्म सिकाउँछन् है फेरि कणिक आदिले के भन्छन्, क्षेत्रीय भएपछि ढाडा त कहाँ हान्नुहुन्छ त, पेटैमा छातीमै हान्नुपर्छ हान्न चाहिँ अरे, अँगालो मारेर पनि ढाडतिर चाहिँ हान्नु हुन्न अरे, हान्न चाहिँ के गर्नुपर्छ अरे भन्दा पेटमै हानेर मुटुतिर पुर्याउनुपर्छ अरे। अब यस्ता कुरा सिकाउने व्यक्ति चाहिँ महेन्द्रसँग वीरेन्द्रसँग भए भएदेखि त्यस्तो चाहिँ स्थिति आउँदैन थियो होला देशको। सिकाउने व्यक्ति भएन नि त्यतिखेर, सिकाउने व्यक्ति जी हजुरी गर्ने मात्र स्तरमा भए होइन, यस्तै गर्नुपर्छ भनेर कणिकले जसरी सिकाएनन् जस्तो छ। तब यहाँ के भन्छन् भन्दा जसबाट कुनै प्रकारको डरै छैन भन्ने निश्चित छ त्यस्ता व्यक्तिलाई पनि शङ्काका दृष्टिले हेर्नुपर्छ, शङ्का गरिराख्नुपर्छ। एवं जोसँग भएको आशंका छ तिनलाई सबै प्रकारले तिनीसँग सावधान रहनुपर्छ। जसको भएको शङ्का छैन त्यस्ता व्यक्तिहरूबाट यदि भय उत्पन्न हुन्छ भने तिनलाई मूलोच्छेद गरेर त्यस्ता व्यक्तिहरूलाई चाहिँ तत्क्षण त्यस्ता व्यक्तिहरूले मूलोच्छेद गर्ने भएका कारण तिनलाई तुरुन्तै वध गर्नुपर्छ। जो विश्वास पात्र छैनन् तिनमा कहिल्यै विश्वास गर्नु हुँदैन। जो विश्वास पात्र छन् तिनीमाथि पनि आँखा चिम्लेर अति विश्वास गर्नुहुन्न, किनभने अति विश्वासबाट उत्पन्न हुने भए राजाको जड मूल सारा विनाश गरिदिन्छ। यसकारण भलीभाँति जाँच गरेर एकदम तिनलाई चाहिँ जाँच पडताल सबै गरेर आफ्ना शत्रुको राज्यमा गुप्तचर राख्ने गर्नुपर्छ। शत्रुको राज्यमा यस्ता गुप्तचरहरू नियुक्त गर्नुपर्छ जो पाखण्ड भेषधारी तपस्वी आदि हुन्, ताकि शत्रुहरूले पनि मार्ने आँट नगरून्। ती शत्रुहरूले अब तपस्वीका भेषमा रहेका चाहिँ कोही त्यो गुप्तचर रहेछन् भने तपस्वीलाई मार्यो भनेर हल्ला फिजाएर त्यो राज्यमै चाहिँ उथल पुथल मचाउन सकियोस्। यसकारण तपस्वी भेष धारण गरेका चाहिँ गुप्तचरहरू नियुक्त गर्नुपर्छ। उद्यानेषु विहारेषु देवतायतनेषु च परागा पानागारेषु रथ्यासु सर्वतीर्थेषु चाप्यतः चत्वरेषु च कूपेषु पर्वतेषु वनेषु च समवायेषु सर्वेषु सरित्सु च विचारयत। उद्यान अनि घुम्ने फिर्ने विभिन्न पर्यटकीय स्थलहरू, देवालय अनि मद्यपानका अड्डाहरू, भट्टीहरू अनि गली सडक सम्पूर्ण तीर्थस्थानहरू अनि जुवाघरहरू भनेका क्यासिनोहरू आजकल, कुवा पर्वत वन नदी जहाँ मनुष्यहरूको भिड हुने गर्छ त्यो सबै स्थानमा आफ्ना गुप्तचर घुमाउने गर्नुपर्छ। राजा बातचितमा हाँसी मजाकमा अत्यन्त विनयशील हुनुपर्छ, तर हृदय चाहिँ छुरा जस्तो तीखो बनाएर राख्नुपर्छ। स्यात् हृदयन तथा छुरः, अत्यन्त भयानक कर्म गर्नका लागि उद्धत तथा सदा सर्वदा बाहिर चाहिँ मुसुक्क हाँसेर कुराकानी गर्नुपर्छ। अवसर पाउन साथ हात जोडेर, अवसर पाउन साथ हात जोड्ने, अवसर पाउन साथ कसम खाइहाल्ने, आश्वासन दिइहाल्ने, अनि आवश्यक पर्यो र अवसर मिल्यो भने एकदम चाहिँ शिर नै लगेर खुट्टामा राखेर ढोगी पनि हाल्ने, प्रणाम पनि गरिहाल्ने, सबैलाई आश देखाइहाल्ने, यो सब ऐश्वर्य प्राप्ति भएका इच्छावाला राजाले कर्तव्य सम्झेर यस प्रकार कर्म गर्नुपर्छ। नीतिज्ञ राजा यस्तो वृक्ष समान रहनुपर्छ जसमा फूल एकदम लागोस् तर फल एउटै नलागोस्। किनभने त्यो यसको अर्थ के हो भने सुपुष्पितः स्याद फलः, फलवान स्याद दुरारूह भनेको चाहिँ राजा भनेको एकदम फुलै फुलले युक्त वृक्ष जस्तो हुनुपर्छ, खासै फल चाहिँ लाग्न हुन्न त्यहाँ भनेको सबैलाई मक्ख पार्नुपर्छ, दङ्ग पार्नुपर्छ, सबैलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि ए सबैलाई भइहाल्छ नि भन्नुपर्छ, सबैलाई फलको आश देखाउनुपर्छ, ओहो हजुरले भनेपछि भइहाल्नुपर्छ। आजकल यो नेताहरूमा देखिन्छ यस्तो कुरो, सबै फुल चाहिँ लागेका फल एउटै नलागेका चाहिँ ती बाँझा नेताहरू आजकल बाँझोपनाले छोक्छ नेता जतिलाई, फल लाग्दैन तिनलाई, फुल्छन् मात्र। त्यस्तै हुनुपर्छ अरे नेतृत्व गर्ने मान्छे राजा चाहिँ के सबैलाई भइहाल्छ नि भनौँ, हजुरले भनेपछि त भनौँ एहे ल किन नहुने भनौँ, गर्न चाहिँ के पनि नगर्ने अरे, सबैलाई मक्ख मात्र पार्ने। यता आयो लु न यता पहिरो गयो, ए लु यो पहिरो रोकथाम भरे नै, उता गयो यहाँ पुल चाहिएको थियो, ए भइहाल्छ नि लु यो पुल चाहिएको छ लेख त भाइ लेख भनेर आफ्नो छेउमा बस्नेलाई लेख्न पनि लगाइहाल्छ। यहाँबाट हिँडो न पुल न पहिरो, सक्यो, उ त्यतै पुग्दा पुग्दै बिर्स्यो। त्यस्तो चाहिँ मतलब फुल टन्न लाग्ने तर फल नलाग्ने वृक्ष भनेको आश चाहिँ देखाउने तर काम चाहिँ केही पनि नगर्ने, त्यस्तो हुनुपर्छ अरे। फल लागे पछाडि त के हुन्छ भने फल लागिसके पछाडि त्यसमा चढ्न अत्यन्त कठिन हुन्छ। भनेको यदि व्यक्तिहरूको स्वार्थ सिद्धिमा यदि विघ्न भयो अथवा विलम्ब भयो भने के गर्छन् भन्दाखेरि व्यक्तिहरूले चाहिँ टेक्न लाग्छन्। जस्तो हो फल लागेको रुख भए पो मान्छे चढेर चाहिँ फल टिप्छ, ढुङ्गाले हान्न लाग्छ, फलै लागेको छैन फुल मात्र लागिरहेको भने त फल लागेपछि टिप्नुपर्छ भन्छ। त्यो रुखलाई चाहिँ के गर्छ त मल जल गर्न लाग्छ नि झन्, रुखलाई बढाउनु पर्यो, अलि मल हाल्यो भने त्यो फल लाग्थ्यो कि, पानी हाल्यो भने फल लाग्थ्यो कि। अहिले नेता र जनताको देशमा स्थिति बिल्कुल त्यस्तै छ। नेता आश देखाइराख्ने, जनता तै अब यो वर्ष फल लाग्छ कि अर्को वर्ष फल लाग्छ कि यो चुनावमा फल लाग्छ कि भन्ने तिनलाई भोट हालिराख्ने। सब कणिकले चाहिँ सल्लाह दिएका, कणिकलाई सल्लाहकार बनाएका नेता रहेछन्, त्यही भएर यस्तो भएको देशको स्थिति। भन्छन् यहाँ कि फल लागे पछाडि त व्यक्तिहरू चढ्न लाग्छन्, ढुङ्गा हान्न लाग्छन्, त्यही भएर फल चाहिँ कहिल्यै नलाग्ने रे, फुल मात्र फुलिराख्ने। फुल फुलेपछि मान्छे फल लाग्ला भनेर पर्खेर बस्छ, फुल टिप्न नि मन लाग्दैन। जस्तो यहाँ हाम्रो आश्रममा त्यो मेवाको बोटमा फुल फुलो भने टिप्न मन लाग्दैन नि, अब त्यहाँ मेवा फल्छ भनेर। तर कुनै कुनै रुख चाहिँ के हुन्छन् भने त्यही फुलै मात्र फुलिराख्छ। मेवाका रुख मेवाको दानो चाहिँ कहिल्यै लाग्दैन भने पछाडि त्यस्तै गरी फुल लागिराख्ने रे। अनि के भन्छन् त भन्दाखेरि स्वार्थ साधकहरूको दुराशा पूर्ण हुन दिन हुँदैन।
स्वयं जीर्ण कहिल्यै हुन हुँदैन भनेको आफ्नो धन खर्च गरेर शत्रुको पोषण गरेर आफूले आफूलाई निर्धन कहिल्यै बनाउनु हुँदैन। धर्म, अर्थ एवं काम यी त्रिविध पुरुषार्थको सेवनमा तीन प्रकारका बाधा अड्चनहरू छन् र ती तीन प्रकारका बाधा अड्चनहरू जो छन् त्यसै प्रकार तिनका तीन प्रकारका फल पनि छन्। पहिले तीन प्रकारका फलहरू, धर्म, अर्थ र कामका तीन प्रकारका फलहरू के के हुन् भन्दा धर्मको फल एवं धर्मको फल अर्थ एवं काम अर्थात् भोगको प्राप्ति, अनि अर्थको फल धर्मको सेवन एवं भोग तृप्ति, र कामको भोग कामको भोग त्यो काम भोगको फल चाहिँ के हो त भन्दा इन्द्रिय तृप्ति। यी तिनै प्रकारका फलहरू शुभ वर्णनीय जो छन्, तर ती तिनै प्रकारका बाधाबाट यत्नपूर्वक बाँच्नु पनि पर्छ। त्रिविध पुरुषार्थको सेवन यस प्रकार गर्नुपर्छ कि तिनै एकअर्काको बाधक नहुन्, अर्थात् जीवनमा तिनको सामञ्जस्यता नै सुखदायक छ। यसकारण तिनको सामञ्जस्यता बनाइराख्नुपर्छ। धर्मद्वारा धर्मको रीतपूर्वक अर्थ र कामको भोग गर्नुपर्छ। त्यसै गरी अर्थद्वारा धर्मको सेवन गर्नुपर्छ र भोगको प्राप्ति गर्नुपर्छ। अनि काम अर्थात् भोगबाट इन्द्रिय तृप्ति प्राप्त गर्नुपर्छ। यसको उल्टो विपरीत गर्ने होइन। धर्मको फलका रूपमा धार्मिक कृत्यद्वारा के गर्नुपर्छ त? अर्थ उपार्जन गर्नुपर्छ, काम तृप्ति गर्नुपर्छ। त्यो उपार्जित धन पुनः धर्ममै खर्च गर्नुपर्छ र कामका लागि इन्द्रिय तृप्तिका लागि खर्च गर्नुपर्छ। बाँडेर धन जो बाँडेर आदि धन तृप्तिमा काममा, आदि धन धर्ममा लगाउनुपर्छ। किन? धर्मका फलस्वरूप प्राप्त भएको अर्थ हो नि त। र जो काम जो छ कामद्वारा इन्द्रिय तृप्ति गर्नुपर्छ। यस प्रकार यसमा सामञ्जस्यता राखेर कर्म गर्नुपर्छ। अब धर्म अर्थ काम एवं त्रिविध पुरुषार्थको सेवनमा तीन प्रकारका जो बाधा अडचन छन्, धर्मको अनुष्ठान गर्ने धर्मात्मा पुरुषका धर्ममा काम एवं अर्थ यी दुईद्वारा प्राप्त हुने पीडाले बाधा पुर्याउँछ। यसै प्रकार अर्थलोभीलाई अर्थमा एवं अत्यन्त भोगासक्त काममा शेष रहेका दुई वर्गद्वारा प्राप्त हुने पीडा जो छ यिनलाई चाहिँ बाधा भनेर मानिन्छ। राजा आफ्नो हृदयबाट अहङ्कारलाई निकालेर चित्तलाई एकाग्र राखेर सबैसँग मधुर वाणीले कुरा गर्दै अरूको दोष प्रकाशित नगरिकन सबै विषयमा दृष्टि राखेर शुद्ध चित्त भएर दुई झर्का साथ बैठक मन्त्रणा गरेर तत्पश्चात तिनीहरूसँग सदा सर्वदा उपदेश लिने गर्नुपर्छ। राजा यदि सङ्कटमा भएदेखि कोमल या भयङ्कर जुनै पनि प्रकारको कर्मद्वारा त्यो दुरावस्थाबाट आफूले आफूलाई उद्धार गर्नुपर्छ। फेरि समर्थ भए पछाडि धर्मको आचरणमा लागिहाल्नुपर्छ। कष्ट बिना मनुष्यको कल्याण दर्शन हुँदैन। यसकारण प्राण सङ्कटमा छ भने यदि पुनः जीवित प्राण सङ्कटमा परेर पनि पुनः जीवित हुन्छन् भने आफ्नो भलाइ देख्छन् भनेदेखि जसको बुद्धि सङ्कटमा परेर पनि शोकाभिभूत भएको छ त्यस्ता व्यक्तिले भूतकालका सारा जति कथाहरू छन् तिनलाई सुनाएर सान्त्वना प्रदान गर्नुपर्छ। राजा नल, भगवान श्री रामचन्द्र आदिको जीवन्त वृत्तान्त सुन्नुपर्छ। जसको बुद्धि ठिक छैन त्यसलाई भविष्यमा लाभ आदिको आश दिलाएर विद्वान पुरुषले तत्काल धन आदि दिएर शान्त गर्नुपर्छ। जसरी वृक्षको माथि माथि माथिका हाँगाहरूमा सुतेका व्यक्तिहरू ती एकदम उच्च वृक्षका माथिल्ला हाँगामा कोही सुतेका रहेछन् र त्यहाँबाट चाहिँ झरे भनेदेखि हैन, अब सुतेको स्थानबाट झरे भने ती अनेक हाँगाहरूमा ठोक्किँदै होसमा आउँछन्। त्यसै प्रकार जो आफ्नो शत्रुको साथ सन्धि गरेर कृतकृत्य भएर निश्चिन्त भएर सुत्छ त्यो व्यक्ति वास्तवमा शत्रुबाट धोका खाएपछि बल्ल त्यसको चेतना आउँछ। यसकारण शत्रुसँग सन्धि नै गरिसके पछाडि पनि आँखा चिम्लिएर कहिल्यै सुत्न हुँदैन।
त्यो एकदम निसङ्कोच भएर निश्चित भएर कहिल्यै सुत्नुहुन्न। त्यो भनेको अग्लो रुखको टुप्पाको हाँगामा गएर सुत्नु जस्तै हो। झरे पछाडि एकैचोटि होस आउँछ अनि, तर झरेर होस आइसक्दा के हुन्छ त? प्राण पखेरु उडिसक्छ। अब प्राण पखेरु नै उडिसक्दा सक्दै होस त आयो, होस आउन साथ पुरै बेहोस भयो, पर्मानेन्टवाला बेहोस, उठ्दै नउठ्नेवाला बेहोस, स्थायी बेहोस। यस प्रकार राजाले सदा सर्वदा अरूको दोष प्रकाशित नगरिकन आफ्नो गुप्त मन्त्रणालाई सदा लुकाएर राख्ने चेष्टा गर्नुपर्छ। अरूका गुप्तचर आफ्ना जुन आकारत आदि भनेको यो क्रोध एवं हर्ष आदिको सूचित गर्ने चेष्टतालाई अरूका गुप्तचरबाट गुप्त राख्नुपर्छ। किनभने आफूले गुप्तचर अन्त पठाएछ त अरूले नै आफ्ना पठाएछन् होला भनेर सोच्नु पर्यो नि। अनि यी सबै कुरालाई गुप्त राखेर आफ्ना गुप्तचर पनि सदा आफ्ना गुप्त मन्त्रणा आदि चाहिँ आफ्नै गुप्तचरबाट पनि के गर्नुपर्छ त भन्दा सदा सुरक्षित राख्नुपर्छ। किनभने आफ्ना गुप्तचर जसले मेरा लागि गुप्तचरी गर्दैछ त्यसले पैसा पायो भने अर्काका पक्षबाट पनि त गर्न सक्छ। यसकारण गुप्तचर आदिबाट सदा सर्वदा सावधान रहनुपर्छ। राजाले जसरी त्यो माछा मार्नेहरूको वृत्ति समान वृत्ति अपनाएर अरूको मर्म विदीर्ण, त्यो अरूको मर्म विदीर्ण नगरिकन, अत्यन्त क्रूर कर्म नगरिकन, बिना कुनै प्रकारको त्यस्तो क्रूर आदि कर्म नगरिकन अनेकको प्राण जो लिने उपाय लगाउनुपर्छ। भन्छन् कि किनभने राजाहरूले कतै पनि त्यो अरूको मर्म आदिमा अप्रत्यक्ष प्रत्यक्ष भेद नगरिकन अनि अरूलाई अरूप्रति क्रूर कर्म नगरिकन तथा अनेक प्रकारका चाहिँ हत्या आदि नगरिकन भारी सम्पत्ति प्राप्त गरेका छैनन्। यो गर्नै पर्छ। तर के छ त, बिना जसरी ती मछुवाराहरूले माछा मार्दाखेरि के हुन्छ त भन्दा त्यो थाहै हुँदैन कि मर्नेवालालाई चाहिँ अब मेरो मर्म विदीर्ण गर्नेवाला छ, म माथि अत्यन्त क्रूर कर्म गर्नेवाला छ भन्ने त्यो माछालाई चाहिँ थाहा हुन्न नि। त्यसै गरी थाहा नदिकन थाहा नहुने हिसाबले चाहिँ त्यसरी कर्म गर्नुपर्छ। किनभने यी कर्म नगरिकन उपाय पनि छैन। तर कर्म गर्दै गर्दाखेरि जसरी त्यो माछा मार्नेले गर्छ कि थाहै नदिकन, माछालाई त निस्केर त्यो जालबाट परेर ढडियामा परिन्जेलसम्म थाहै हुन्न कि मेरो के गति हुनेवाला छ भनेर। त्यसै गरी कर्म गर्नुपर्छ। जब शत्रुको सेना दुर्बल, रोगग्रस्त, जल या आदिमा फसेको अवस्था छ, हिलोमा फसेको अवस्था, भोक प्यासले पीडित एवं सबैतिरबाट विश्वस्त भएर निश्चेष्ट रहेको होस्, त्यस समय गएर प्रहार गर्नुपर्छ, वध गर्नुपर्छ। धनवान मनुष्य कसैको धनको समीप जाँदैन। जसको काम पुरा भइसकेको छ ऊ कसैका साथ मैत्री आदि निभाउने चेष्टा गर्दैन। अतः आफूद्वारा सिद्ध भएका जो कार्यहरू अधुरै आदि राख्न हुँदैन। त्यसरी अधुरो राखियो भने जस कारणले आफ्ना कार्यका लागि त्यो आउनु जानु आउनु जानु यस प्रकारको सम्बन्ध बनिराख्छ। त्यस्तो सम्बन्ध नबनोस् भन्नका लागि सुरु गरेका कर्महरू पूर्ति गर्नुपर्छ। ऐश्वर्यको इच्छा राख्ने राजाले अरूको दोष आदि नबताइकन आवश्यक सामग्री सङ्ग्रह गरेर शत्रुसाथ युद्ध गर्ने प्रयत्न सधैँ गर्नुपर्छ। साथै यत्नपूर्वक आफ्नो उत्साहलाई बनाइराख्नुपर्छ। मित्र एवं शत्रु कसैलाई पनि राजाले कहिले के गर्दैछन् भन्ने थाहा हुनुहुँदैन। कार्यको आरम्भ अथवा समाप्तमा केवल व्यक्तिहरूले देखुन्, ए राजाले त्यहाँ फलानु काम सुरु गरेका थिए भन्ने देखुन्, ए अन्त्य भयो रे भन्ने देखुन्। बिचमा राजाले कसरी गरे के गरे यो न शत्रुले देखुन् न मित्रले देखुन्, मतलब कसैले नदेखुन्। जबसम्म आफ्नो माथि भय आउँदैन तबसम्म डराएर त्यो डर लागे जस्तो व्यवहार गरेर त्यसलाई टार्ने प्रयास गर्नुपर्छ। तर जब भय शिरमै आउँछ तब निडर भएर शत्रुलाई प्रहार गर्नुपर्छ। भनेको जुन बेला डराउनुपर्छ त्यतिखेर चाहिँ डराउनुहुन्न, निडर हुनुपर्छ। जुन बेला डर छैन त्यतिखेर डराए जस्तो गरेर बस्नुपर्छ। जो मनुष्य दण्डद्वारा वशमा गरिएको शत्रुमाथि दया गर्छ त्यसले वास्तवमा मृत्युलाई अपनाउँछ। जसरी खच्चरी गर्भको रूपमा आफ्नो मृत्युलाई नै उदरमा धारण गर्छे, त्यसै गरी दण्डद्वारा वशमा गरिएको व्यक्तिलाई तर्साएर थर्काएर यसलाई मित्र बनाउँछु भनेको छेउमै ल्याएर चाहिँ मृत्युलाई पाल्नु समान हो। जो कार्य भविष्यमा गर्नुपर्छ, अनागतम हि बुद्धेतः यच्च कार्यम पुरस्थितम, जो कार्य भविष्यमा गर्नु छ त्यसलाई बुद्धि विचार गरेर विचार पश्चात तदनुकूल व्यवस्था आदि गरेर यस प्रकार तुरुन्त गर्नुपर्छ। जो प्रकारको कार्य अगाडि उपस्थित भएको छ त्यसलाई बुद्धि विचार गरेर बुद्धिले निश्चय गरेर तब मात्र कार्य गर्नुपर्छ। बुद्धिको निश्चय बिना कुनै पनि कार्य वा उद्देश्यलाई परित्याग गर्न हुँदैन। ऐश्वर्य इच्छा राख्ने राजाले देश एवं कालको विभाग गरेर यत्नपूर्वक उत्साह एवं उद्यम गर्नुपर्छ। यस प्रकार देश कालको विभाग पूर्वक प्रारब्ध कर्म आदि अनि धर्म अर्थ एवं कामको सेवन गर्नुपर्छ। देश एवं काललाई नै मङ्गल प्रधान हेतु, देश र काललाई नै त्यो मङ्गलको प्रधान हेतु सम्झेर नीतिशास्त्र बमोजिम चल्नुपर्छ। शत्रु सानै भए पनि तालवन कुरुते मूलम बाल शत्रु उपेक्षितः, कि शत्रु सानै भए पनि त्यो ताड वृक्ष समान जब जमिनमा जम्छ तब त्यसलाई उखेल्न सकिन्न। यसकारण के गर्नुपर्छ त भन्दाखेरि त्यो शत्रु सानै छ भने पनि त्यसलाई सानै अवस्थामा उखालेर फालिदिनुपर्छ। अनि त्यसै गरी भनिएको छ कि शत्रु सानै छ भने पनि शत्रुतालाई शमन गरिहाल्नुपर्छ, किनभने त्यो सानै शत्रुता पनि, सानै आगो पनि वनमा लगेर, घना वनमा लगेर छोडिदियो भने त्यसले गाउँ गाउँ सहर सहर त्यो आगोले निल्छ। त्यसै गरी शत्रुता सानै भए पनि त्यसले अनुकूल स्थिति यदि कुनै दिन पायो भने राजाको कुल नै सामूल नष्ट गरिदिन्छ। जो मान्छे थोरै अग्निभाँति आफैलाई सहायक सामग्रीद्वारा बिस्तार बिस्तार प्रज्वलित गरेर समृद्ध गर्छन्, एक दिन बडो ठुलो दावानल भएर आउनेछन्। यसकारण शत्रुरूपी इन्धनलाई के गर्नुपर्छ त भन्दाखेरि सानै हुँदाखेरि नै त्यो इन्धनलाई निभाइदिइहाल्नुपर्छ, अन्यथा त्यो इन्धनका प्रभावले त्यो सानो शत्रुरूपी जो काँडा छ त्यो एक दिन विशाल जङ्गलमा झिल्का छ त्यो झिल्का एक दिन विशाल जङ्गलमा लाग्ने आगो जस्तो बन्न सक्छ। यदि कसैले केही कुरालाई लिएर आश देखाइयो भने त्यसलाई छिटै तुरुन्तै पूर्ति गरिदिनु हुँदैन। ए अँ त्यही त हजुर तपाईँलाई गर्छु भनेको थिएँ, ला आज यस्तो भयो, ला बिर्सेछु, ए अँ गर्ने भन्दै थिएँ बाटोमा यस्तो काम आएर मैले गर्न भ्याइनँ, ए त्यही त है गर्नुपर्ने थियो, ला भुसुक्कै बिर्सेछु, सम्झाउनुहोस् है, यस्तै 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 कुरा गरेर त्यसलाई चाहिँ लामो समयसम्म टार्नुपर्छ। जब त्यसलाई पूर्ण गर्ने समय आयो तब त्यसमा कुनै प्रकारका विघ्न आदि राखेर, विघ्न आदि देखाएर यस प्रकार समयको अवधिलाई बढाउँदै जानुपर्छ। त्यो विघ्नमा परेको कोही उपयुक्त कारण आदि बताएर त्यो कारणलाई युक्तिहरूद्वारा सिद्ध गरेर जो गर्छु भनेर वचन दिएको कामलाई यसरी टार्नुपर्छ, ताकि जीवनभरि त्यो व्यक्तिले यसले मेरो यो काम गरिदिन्छु भनेको थियो, आज गरिदिन्छ कि भोलि गरिदिन्छ कि भनेर सधैँ हाम्रो अगाडि हात जोडिराख्नु परोस्। यस प्रकार बताउँछन् कि कणिकले धृतराष्ट्रलाई पुरा पुरा बुद्धिभ्रष्ट गर्दैछन्। यहाँ यी जति पनि यहाँ कणिकले दिएका उपदेशहरू छन्, सुन्दाखेरि कहिलेकाहीँ त व्यक्तिहरूलाई लाग्दो हो होइन यो कणिकसँग मेरो चाहिँ कहिले भेट भएको थियो भनेर। कहिलेकाहीँ त्यस्ता व्यक्तिहरूसँग हाम्रो भेटघाट भएको छ जसलाई सारा उपदेश अक्षरशः तिनले पालन गर्छन् कि झैँ लाग्छ मलाई। अब के हो कुनी, मैले चाहिँ त्यस्तो देख्ने गर्छु, तर अहिले त्यो कथम कदाचित त्यस्ता व्यक्तिहरूले कथा सुन्दै रहेछन् भने सोच्दा पनि हुन् कि यो कणिक भन्ने मान्छेसँग भेटभाट त थिएन, तर यो उपदेश त सर्लक्कै मैले जीवनमा लागू गरेको छु, परिपालन गरेको छु त भनेर लाग्दो हो। अनि कणिक भन्छन् फलामको बनेको छुरा यस प्रकार आरनमा राखेर पछि पाइन दिएर त्यसलाई तेज चाहिँ अग्निमा राखेर तत्पश्चात के गरिन्छ त छालाको सम्पुटमा हालेर त्यो एकदम तेज धारा बनाएर अनि छालाको सम्पूर्ण दाप बनाएर चाहिँ हालेर राखिन्छ। जब समय आए पछाडि शिर आदि अङ्ग समस्त सबैलाई काट्न सक्ने, त्यसै प्रकार राजा अनुकूल अवसरको अपेक्षा राखेर आफ्नो मनोभावलाई जसरी धारिलो तरबार धारिलो छुरी चाहिँ म्यानमा लुकेर बसेको हुन्छ, अब बाहिरबाट हेर्दा के खतरा छ र यसमा भन्ने जस्तो लाग्छ, तर जब बाहिर निस्किन्छ त बहुत खतरा छ त्यसबाट। त्यसै गरी आफ्नो मनोभावलाई भित्र लुकाएर अनुकूल साधनहरूको सङ्ग्रह गर्दै अनि त्यस्तै छुरा समान तीक्ष्ण निर्दय भएर शत्रुहरूको प्राण लिनुपर्छ, मूलोच्छेद गर्नुपर्छ। हजुरलाई यी सारा नीतिको अनुसरण गरेर पाण्डव तथा अरूका साथ यथोचित बर्ताव गर्नुपर्छ। तर यसरी कार्य गर्नुहोस् जसद्वारा स्वयं सङ्कटको समुद्रमा डुब्नु नपरोस्। हजुर समस्त कल्याणकारी साधनमा सम्पन्न एवं सबैभन्दा श्रेष्ठ, यसकारण यो निश्चय छ हे नरेश्वर, हजुरले आफूले आफूलाई पाण्डु पुत्रहरूबाट आफ्नो रक्षा गर्नुहोस्।